नमस्कार, कार्यक्रम एंगल 360 मा स्वागत छ। म सपना सिंह। दर्शकवृन्द, आजको एंगल 360 मा हामीले जटिल मोडमा पुगेको सहकारी क्षेत्रको अन्तर्य र वर्तमान सत्ता समीकरणमा देखिएको संकटको विषय उठान गरेका छौं। अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। दर्शकवृन्द, हाल सहकारी ठगीको विषय सबैभन्दा बढी चर्चामा छ। चिया चौतारीमा हुने गफदेखि सञ्चार माध्यमका प्रमुख हेडलाइन सहकारी सम्बन्धित नै छन्। सहकारी क्षेत्रले पीडित बचतकर्तालाई मात्र प्रभावित बनाएको छैन, देशको राजनीतिदेखि अर्थतन्त्रसम्म प्रभावित भएको छ। समाजका न्यून आय भएका नागरिकको जीवनस्तर उकास्ने जस्तो महत्त्वपूर्ण उद्देश्य रहेको सहकारी क्षेत्र अहिले धरापमा परेको छ। एक दुईवटा सहकारी समस्या परेको भए मान्न सकिन्थ्यो, कुनै व्यक्ति वा समूहको बदनियतले भयो, तर यहाँ 22वटा सहकारी समस्याग्रस्त घोषणा नै भएका छन् र 300 भन्दा बढीको संख्याका सहकारी समस्याग्रस्त घोषणा हुन ठिक्क परेका छन्। यसले के देखाउँछ भने सहकारी क्षेत्रमा समस्या आउनुमा मकै बेच्ने, मजदुरी गर्ने, कृषि गर्ने न्यून आय भएका नागरिकको रकम हडप्न राजनीतिक संलग्नता छ। त्यसकारण त एकपछि अर्को सहकारी समस्यामा परिरहेका छन्। तर यहाँ सयौं सहकारीमा समस्या आउँदा समेत नियमनकारी र सरोकारवाला निकाय मूक दर्शक जस्तै बनेका छन्। सरकारको नेतृत्वमा शेरबहादुर देउवा हुन् कि केपी शर्मा ओली वा पुष्पकमल दाहाल प्रचण्ड नै किन नहुन्, काँग्रेस, एमाले, माओवादी जुनै दलको पोल्टामा सत्ताको साँचो हुँदा समेत सहकारीमा उत्पन्न समस्यामा कारवाही अगाडि बढेको छैन। सहकारीलाई नियमन गर्न बनेका निकाय पनि सहकारी चल्नै नसक्ने अवस्थामा पुगेपछि समस्याग्रस्त घोषणा गर्नमै सीमित हुँदा तीन खम्बे अर्थनीतिको एक दरिलो खम्बा सहकारी यति बेला गहिरो खाडलमा धकेलिएको छ। आखिर सहकारीमा समस्या कसरी उत्पन्न भयो? पटक पटक सहकारीमा समस्या उत्पन्न हुँदा समेत सरकारदेखि मातहतका निकायसम्म किन कानमा तेल हालेर बसे? यी प्रश्नको जवाफ खोज्न हाम्रो टिमले सरोकारवाला निकायदेखि पीडितसम्मलाई प्रश्न गरेको छ।
सहकारी क्षेत्रबाट लाखौं मानिसहरू पीडित बनेका छन्, प्रताडित बनेका छन्। यतिका लामो समयसम्म 22वटा सहकारी त समस्याग्रस्त घोषणा भइसकेका छन्। त्यसमाथि झन्डै 300 भन्दा बढी सहकारीहरूमा आन्तरिक समस्या उत्पन्न भइरहेको छ। पीडितहरूको रुवाबासीको अवस्था छ। सहकारीमा यस्तो अवस्था कसरी सिर्जना भयो? आफ्नो बचत गुमाएका, आफ्नो बचत डुबेपछि अलपत्र परेका पीडित बचतकर्ताहरूको पैसा फिर्ता गराउन सरकारले कसरी पहल गरिरहेको छ? पीडित बचतकर्ताको यही प्रश्न आज हामी समस्याग्रस्त सहकारी व्यवस्थापन समितिसँग सोध्न गइरहेका छौँ। अहिले सहकारी जुन 22वटा हामी तपाईँहरूले अहिले हेरिरहेको 22वटा सहकारी, यी सहकारीहरूमा पीडित बनेका पीडित बचतकर्ताहरूको बचत फिर्ताको अहिलेको अवस्था के छ?
धन्यवाद सर। अब नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको विभिन्न मितिको निर्णय अनुसार अहिले यस समितिको क्षेत्राधिकारभित्र 22वटा सहकारी संस्थाहरू छन् र यो 22वटा सहकारी संस्थाका पीडित बचतकर्ताहरूले 62,000ले 39 अरब रुपियाँ यो समिति समक्ष आफ्नो लेना रकमको माग गरेका छन् र यस समितिले हालसम्म 6,500 बचतकर्ताको 1 अरब 51 करोड रुपियाँ चाहिँ फिर्ता गर्न सफल पनि भएको छ र 22वटा घोषित सहकारी संस्थाहरूमध्ये समितिबाट 3वटा सहकारी संस्थाको रापसाप भएर मन्त्रालय समक्ष प्रतिवेदन पनि पेस भइसकेको अवस्था छ र बाँकी 19वटा सहकारीहरू अहिले यस समितिको क्षेत्राधिकारभित्र छ। अरू प्रक्रियाहरू अगाडि
39 अर्ब चाहिँ 22वटा सहकारीको कुल दायित्व भनेको त्यति
त्यसमध्ये 1 अरब 51 करोड गइसक्यो।
गइसक्यो।
हजुर,
बाँकी व्यवस्थापन चाहिँ कति समय लाग्छ?
बाँकीको व्यवस्थापनमा अब अहिले अब यो यस समितिलाई जनशक्तिको पनि अभाव थियो। अहिले अब मन्त्रालयबाट चाहिँ यो 27 जनाको जनशक्ति समेत स्वीकृति भएर कर्मचारीहरूको व्यवस्थापन पनि भइरहेको अवस्था छ। र अहिले चाहिँ अब जनशक्तिको व्यवस्थापन भइसकेपछि अहिले बाँकी रहेका सहकारीहरूको व्यवस्थापन गर्नको लागि 13,000 ऋणी सदस्य छन्, 19 सहकारीको भनौँ न। तिनका सम्पत्ति रोक्ने, खाता रोक्ने, राहदानी रोक्ने, आफन्तको सम्पत्ति रोक्ने, यी कामहरू समितिले गर्दै जाँदा अब अहिले केही पैसा असुलीको अवस्थामा पनि छ।
हजुर
र विभिन्न कोणबाट अहिले अब चाहिँ नि मिलापत्रको माध्यमबाट, असुलीको माध्यमबाट अब सञ्चालकहरूका ऋणीका सम्पत्ति, व्यवस्थापकका सम्पत्तिहरू, जमानतकर्ताका सम्पत्तिहरू रोक्का लिलामीको माध्यमबाट बाँकी बचतकर्ताको चाहिँ नि अब बचत फिर्ता गर्ने तयारीमा चाहिँ नि समिति रहेको स्थिति छ।
हजुर, साँच्चीकै एक वर्षमा सम्भव होला सर? 1-2 वर्ष, लगभग 5 वर्षमा सम्भव होला यी सबै सहकारी?
5 वर्ष पनि लाग्दैन अब अहिले, किनभने समितिलाई जनशक्तिले अब व्यवस्थापन भयो, जनशक्ति स्रोत र साधनको व्यवस्थापन भयो, कानुनको व्यवस्थापन भयो, होइन।
हजुर
अब यति तिनवटा चिज व्यवस्थापन भइसकेपछि त हाम्रो काम त सम्पत्ति खोज्ने अनि त्यसपछि असिल उपर गर्ने दिने हो नि त हाम्रो दायित्व भनेको त।
हजुर,
अब 5 वर्ष 6 वर्ष लाउँछ भनेर एक्सपेक्ट गर्ने कुरा होइन। हामीले त जतिसक्दो छिटै 1 वर्ष 2 वर्ष 1.5 वर्ष भई 2 वर्ष 3 वर्षमा बढीमा यो चाहिँ 22वटा सहकारी हुनाले 19वटा अब यो असारसम्म त 7वटा चाहिँ रापसाप गर्ने हाम्रो लिस्टमै छ, 9वटा यही चाहिँ 81 82को असारसम्म हामीले त 9वटा रापसाप गरेपछि 12वटा जान्छ, बाँकी 10वटा रहेन। अनि 1-1.5 वर्षमा त त्यो 10वटा पनि सक्छौँ नि हामीले।
सरको यो भनाइहरू सुन्दाखेरि एकदम खुसी लाग्यो, रमाइलो पनि लाग्यो। यस्तै रमाइलो सायद 1.5 वर्षपछि देख्न पाए अझै आनन्दित हामी हुने थियौँ। किन भन्दाखेरि अहिले चाहिँ कुनै आरोपित पक्राउ पर्दाखेरि मान्छे खुसी हुन्छन्, अनुसन्धान सुरु हुँदाखेरि मान्छे खुसी हुन्छन्, तर मूल खुसी त जब सहकारीका ती पीडित बचतकर्ताले पैसा प्राप्त गर्छन्, आफ्नो गुमेको डुबेको पैसा, त्यो नै सबैभन्दा खुसी हो सम्भवतः हाम्रा लागि पनि, हजुरका लागि पनि।
अनि एकदम खुसीको हामीलाई के लाग्छ भने जति पैसा असिल उपर हुन्छ नि, असिल उपर अलि 2-4 करोड एकै दिनमा असिल उपर हुन गयो भने हामीलाई खुसी पनि लाग्छ कि, किनभने त्यस थोरै भए पनि बचतकर्ताले पाउँछ नि, होइन। त्यस्तै सम्पत्ति रोक्दा लिलाम गर्दा अब सरकारलाई पनि महत्त्वपूर्ण सुझावहरू हामीले बचतकर्ताको पक्षमा काम होस्, होइन। ब्याङ्कमा रोक्का भएका सम्पत्तिहरू कम्तीमा पनि समितिको समन्वयबाट लिलाम प्रक्रिया ब्याङ्कले गर्यो भने केही पैसा आएर बचतकर्ताले पनि पाउँछ। त्यस्ता समेतका चाहिने सुझावहरू हामीले सरकारलाई पनि दिएका छौँ। आशा गरौँ हामीले चाहिँ 1-2 वर्षभित्र यो चाहिँ 19वटा सहकारी पनि हामीले रापसाप गर्ने अवस्थामा जान्छ।
95% ऋण चाहिँ सहकारीका चाहिँ बिना धितो दिइएको छ, असुल उपर गर्ने एउटा झन्झटिलो अवस्था छ भन्नुभएको छ। यी 22वटा त मात्रै घोषणा भएका तपाईँहरू समक्ष आएका भए, अझ समस्या अहिले समस्याग्रस्त घोषणा नभएका तर भित्रभित्रै समस्याले जेलिएका सहकारी त झन्डै 300 हाराहारीमा रहेको भनेर चाहिँ संसदीय छानबिन समितिले नै भनेको छ। गर्दाखेरि त्यो तपाईँहरूसम्म आउँदाखेरि त अब त्यो तमसुक पनि किराले खाइसकेको हुने, अब धितो त अब त्यो सहकारी डुबेकै यसै कारणले होला सम्भवतः, हजुरलाई नै सोधौला। गर्दाखेरि त्यो पनि एउटा जटिल मोड लिएर आयो सर, मात्र यो सैद्धान्तिक कुरा तपाईँहरूको पक्षको कुरा त रहेन, तर आउन त अन्ततगत त तपाईँहरू समक्ष नै आउँछ।
होइन, अब सङ्घीय सरकारी छन् सहकारी छन् भने हामीसँग आउँछ, प्रदेशको छ भने अहिले पनि 7वटै प्रदेशले यस्तै समस्याग्रस्त सहकारी व्यवस्थापन समिति खडा गरेर, जस्तो बागमती प्रदेशको यहाँ अनामनगरमा छ, कोशी प्रदेशले विराटनगरमा राखेर उनीहरूले आफ्नो क्षेत्रभित्रका सहकारीलाई समस्याग्रस्त घोषणा गरेर सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी गर्ने कामहरू गरिरहेका छन्, होइन। अब प्रदेशको स्थानीय तहमा पनि अब खडा गर्लान्, होइन। अब त्यो हिसाबले अब चाहिँ नि कस्तो भने तपाईँको प्रदेश स्थानीय तह र सङ्घीय सरकारका जुन सहकारीहरूले अब सिद्धान्त र मर्म उद्देश्य विपरीत जो गएर बचतकर्ताको पैसा चाहिँ हिनामिना गर्छन्, तिनै तहका सरकारका चाहिँ अनुगमन गर्ने निकायले अलिकति निगरानी गरिदियो भनेदेखि यो चाहिँ अलि न्यूनीकरण पनि हुँदै जान्छ। अब त्यसले गर्दाखेरि अब अहिले चाहिँ नि तपाईँको सङ्घ प्रदेश स्थानीय तहमा गर्दा 30,000 सहकारी छन्। 30,000 सहकारीमा अब कति समस्याग्रस्त हुने हुन् त्यो तिनटै सरकारले अब अभिलेखमा राखेको छ, तिनटै सरकारले चाहिँ नि अब समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको अवधारणा ल्याएर अब सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानीको कार्य प्रारम्भ गरेका छन्। अब आशा गरौँ अब धेरै सहकारीहरू चाहिँ अब भनौँ न अब हिजोको दिनमा जे जे भए जे चाहिँ बाटो बिराए तिनलाई ट्र्याकमा ल्याइसकेपछि अब नयाँ हुने सहकारी र नयाँ अब नियमनका पाटाहरू जस्तो अहिले प्राधिकरण गठन भएको छ, होइन। अब तिनटै सरकारले चाहिँ नि यो अवस्थालाई चाहिँ नि अब सहकारीमा हिँडामिना अब एउटा दुईवटा सहकारी अब गलत बाटोमा लाग्यो, सबै सहकारी त त्यस्ता छैनन् नि, कोही कोही सहकारी त राम्रा पनि छन् नि, होइन? त्यो नराम्रो बाटोमा लगेर सिद्धान्त र उद्देश्य विपरीत गएका सहकारीलाई कारबाहीको माध्यमबाट बचतकर्ताको पैसा फिर्ता भइसकेपछि त अनि मान्छे त सचेत पनि त हुन्छ नि।
सहकारी डुब्न चाहिँ कहाँ कहाँबाट चाहिँ सुरु भएछ? तपाईँहरूले त 22वटा हेरिरहनु भएको छ नि त। जस्तो कुनै एउटा डुब्दाखेरि कसैको नियतवश डुब्ला, कसैले चाहिँ त्यहाँको छिद्र छिद्रमा टेकेर चाहिँ अपचलन गर्ला, तर 22-22वटासम्म बिग्रिरहेछ। यो कतै सबैको मिलीभगत त होइन।
यो तपाईँको क्वेसन चाहिँ नि सरको क्वेसन एकदम सान्दर्भिक पनि छ। जस्तो सहकारीहरूमा अहिले जुन व्यथिति देखियो नि, अहिले अब सबै कुरा व्यथितिमा आयो। अब बिचमा धेरै व्यथिति भयो होला। सहकारी ऐन 2048ले नै अब सहकारी दर्ता सञ्चालन गर्यो, सहकारी ऐन 2074ले नै गर्यो। तर मुख्य कुरो यो सहकारीमा व्यथिति हुनुको कारण के भन्दाखेरि एउटा त चाहिँ नि अब नियमनको पाटो छ नि सरकारी निकायको, त्यो पटक्कै चाहिँ नभएको कारणले होइन। अर्को चाहिँ यो दर्ता प्रक्रिया छ नि सहकारीको, यो दर्ता प्रक्रिया यो कस्तो भने अनियन्त्रित भयो। घर घरमा कोठा कोठामा सहकारी राखेर कुन उद्देश्यको सहकारी कसरी सञ्चालन गर्ने भन्ने कुरामै व्याख्या भएन। अनियन्त्रित रूपमा दर्ताको कार्यलाई छाडा छोडियो। दुईवटा भयो, एउटा नियमनको पाटो, अर्को दर्ताको पाटो। तेस्रो चाहिँ के भयो भनेदेखि तपाईँको जुन ब्याज दरको कुरा जो छ, जस्तो सरकारी ब्याङ्कले हामीले पैसा राख्यौँ भने 5% 6%देखि पैसा दिँदैन नि। अब सहकारीमा स्वनियन्त्रित भयो कि उनीहरूको छाडापन भयो। सरकारले ब्याज अब 25%, 26%, 30%, 20% ब्याज दिन्छु भनेर एउटा सहकारी संस्था जसलाई चाहिने अब एउटा चाहिने जिल्ला प्रशासनमा दर्ता गरेर, स्थानीय तहमा दर्ता गरेर, अनि प्रदेशको मन्त्रालयमा दर्ता गरेर सञ्चालन गर्छन् नि। अब ती सहकारीले चाहिँ 25% 30% ब्याज दिन्छन् भन्ने आधारलाई सरकारले चाहिँ त्यतिखेर नियन्त्रण गर्न सकेन। अनि अर्को कुरा कार्यक्षेत्र विस्तारको कुरा, पूर्वको मान्छे पश्चिममा गएर सहकारी खोलेको छ, पश्चिमको मान्छे पूर्वमा गएर सहकारी खोले। यो के भयो भने यो त स्थानीय तहमा मात्रै केन्द्रित हुनुपर्थ्यो।
चिन्दै चिन्दैन, सहकारी गर्ने सहकार्य गर्ने भन्छ, चिन्दै चिन्दैन।
तर के भने यो छाडापन बढी भएको कारणले, नियमनको बाटो कमजोरी भएको कारणले, दर्ता प्रक्रिया चाहिँ नि फितलो भएको कारणले, जुन यो अनि ब्याज दर नियन्त्रण गर्न नसक्नको कारणले, यो चाहिँ नि व्यथितिको कारणले यो भएको हो, स्वीकार्नै पर्छ। अब चाहिँ नि अबको पाटोमा तिनटै सरकारहरू योलाई सुधार्नको लागि सजग पनि भएको स्थिति मैले पाएको छु कि केही समयमा केही मात्र सुधारको कुराहरू। अब अहिले त सबै कुराहरूमा चाहिँ सहकारी भनेपछि त मान्छेलाई कस्तो पनि गन्ध आइसकेको छ। हेर्नुहोस् त, मुख्य र सिद्धान्त र उद्देश्य त राम्रो छ नि, तर चाहिँ अब नेपालको परिप्रेक्ष्यमा अब केही चाहिँ गलत मनसाय लिएका मान्छेहरूले सहकारी उनीहरूको हातमा पुग्यो।
यो त ठगिने ठाउँ हो, ठग्ने ठाउँ हो भन्ने परिचय बनिसक्यो।
हातमा पुगिसकेपछि र सरकारले पनि नियन्त्रण गर्न सकेन नि त। नियमनको पाटो, दर्ताको पाटो, ब्याज दर निर्धारणको पाटो, यी त चाहिँ नि कस्तो भने फितलो भयो क्या।
कसैबाट 5000 रुपियाँ सापट्टि माग्नु पर्यो भने पनि उनीहरूलाई विश्वास दिलाउनु पर्छ। तर सहकारी यस्तो क्षेत्र छ, अधिकांश समस्याग्रस्त घोषणा भइसकेका सहकारीहरूको 90% 95% ऋण लगानी बिना धितो छ। अनि कहाँबाट डुब्दैन सहकारी, तर अनुगमन गर्ने निकाय कसैले देख्दैन। यही बिन्दु नै सहकारी डुब्नुको प्रस्थान बिन्दु हो। कुशल सर, यो अहिले सरकारले बचतकर्ताहरूको बचत फिर्ता गराउनको लागि चाहिँ पहल कतिको गरिरहेको छ?
हजुर
अनुसन्धान मुद्दा अभियोजन बाहेक नितान्त हामी सबैको चासो भनेको त पीडितको रकम फिर्ता हो, पीडितले प्राप्त गर्ने न्याय हो, त्यतातर्फ चाहिँ सरकार कतिको उन्मुख छ?
हजुर, यो त अब यहाँहरूले पनि प्रष्ट भर्खरै आएको अध्यादेश हेर्नुभयो होला। विगत 21 महिनादेखि सडक आन्दोलनमा छौँ हामी। जुन सडक आन्दोलनमा सरकारसँग 4 पटकसम्म हाम्रो सम्झौता भएको छ। सो सम्झौता अन्तर्गत सरकारले गर्नुपर्ने र हामीले गरेका माग र हामीले दिएका सुझावहरूलाई कार्यान्वयन यो अध्यादेशमा गर्नुपर्ने, यसमा अलि बलियो कानुनी आधार बनाएर ल्याउनु पर्ने र तत्काल औषधि खान नपाएका, यो उच्च शिक्षा हासिल गर्न नपाएका आफ्ना परिवारका चाहिँ सदस्यहरूलाई सुरक्षित गर्न नसकेको अवस्था छ भने यो अवस्थामा सरकारले यो अध्यादेश मार्फत ल्याउनु पर्ने कुराहरू चाहिँ अहिले तत्काल भएको समस्याको समाधान तत्कालै कसरी गर्न सकिन्छ भन्ने विषयमा र अहिले समाधान गर्ने विषयलाई पहिलो यो कानुनमा परिमार्जन गरेर ल्याउनु पर्ने कुरा थियो। तर यो अध्यादेश दीर्घकालीन रूपमा अब काम गर्ला नगर्ला त्यो देखिन्छ, केही कुराहरू चाहिँ नकारात्मक कुरा मात्रै गर्यो भन्ने कुरा होला।
अर्को
सरकारले चाहिँ अबका अपराह्न दिनहरूमा जस्तो स्वनियमन गर्ने कुराहरूलाई चाहिँ अब कन्ट्रोल गर्ने, नियमन गर्ने निकाय लगायत नियमन चाहिँ अब स्वनियमन अन्तर्गत नरहिकन अब नियमनकारी निकाय रहने लगायत प्राधिकरणले काम गर्ने कुराहरू आए र यसमा पनि कतिपय कुराहरू अलिकति विवादित छन् जुन अध्यादेशमा आएका कुराहरू छन्।
यो पछिको यो कारबाही पीडितलाई चाहिँ बचत फिर्ता यो पछाडिको पाटो हो कि म चाहिँ सरलाई सुरुवाती दिनमा लैजान चाहेँ। सहकारी सुरु भयो जस्तो मानौँ, अहिले यो समस्या देखिएका समस्याग्रस्त घोषणा नभएका त अब तपाईँसँग तथ्याङ्क छ होइन, तपाईँले यसको यो अभियानको अगुवा पनि गरिरहनु भएको छ।
हजुर, हो हो,
अब समस्याग्रस्त घोषणा भएका त 22वटा सहकारी पुगिसक्यो होइन।
हजुर, 24वटा, हजुर,
जस्तो मानौँ न कुनै एउटा सहकारी सुरुवाती दिनमा मानौँ कुनै एउटा मान्छेको चाहिँ बदनियतले बिग्रियो, अर्को सहकारी एउटा समूहको बदनियतले बिग्रियो, अर्को सहकारी एउटा व्यक्ति अथवा समूहको बदनियतले बिग्रियो, यहाँ त 22वटा पुगिसक्यो।
हो हो,
त्यसमाथि समस्या देखिएका अब घोषणा हुन ठिक्क परेका त कति छन् कति छन् गर्दाखेरि बिग्रिएको त हामी यो मान्छेलाई ठग भन्छौँ अथवा यसलाई यो भन्छौँ, तर बिग्रिएको त हाम्रो यो राजनीतिक संयन्त्र सरकार यो हाम्रो राज्यको अङ्गले नै हो नि त बिगारेको यो क्षेत्रलाई, हो कि नै?
हो हो,
के भन्नुहुन्छ?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। जस्तो अहिले मुख्य यसको समस्याको समाधान किन भएको छैन, किन चाहिरहेका छैनन् यो समस्याको समाधान गर्न? देशको अर्थतन्त्र डामाडोल हुँदा पनि समस्याको समाधान नहुनु भने जस्तो चिन्ताको विषय त अरू केही पनि छैन नि।
हो।
यसमा टोटल राजनीतिज्ञहरूको संलग्नता भएकै कारणले गर्दाखेरि यसको समाधान भएको छैन। अब तपाईँलाई चोट लाग्यो, चोट लागेको घाउलाई तत्काल निको बनाउने कि यसलाई क्यान्सर भइसक्दा पनि होइन किमो दिने भन्ने कुरा हो नि त।
क्यान्सर बनाएर किमो दिने।
तर यहाँ त घाउ लागेर क्यान्सर भइसक्दा पनि हामीले भनिरहेको छ जहाँ क्यान्सर लागेको छ त्यहीँ हात चाहिँ या त्यो घाउलाई त्यहीँनिर चाहिँ काटेर फाल्नुपर्ने अवस्था हुन्छ क्यान्सर भयो भने। अहिले सहकारीको समस्या पनि अहिले जहाँनिर चाहिँ क्यान्सर भएर जति सडेको छ त्यतिभरि काटेर फाल्नु पर्यो, तुरुन्तै समाधान भनेको थियो हो नि त। तर लामो अभ्यास गरेर अहिले औषधि खान नपाएर डिप्रेसनमा गएको, आत्महत्या गरिरहेको, दिनौँ जसो यो जाडो छ चिसोमा मानिसको मृत्यु भइराखेको अवस्था छ भने यो अवस्थामा समस्याको समाधानतर्फ सरकार लागेको देखिँदैन।
अहिले एकदम चर्चामा रहेको गोर्खा मिडिया नेटवर्क, जहाँ चाहिँ सूर्यदर्शन सहकारी लगायत चार पाँचवटा सहकारी, चार पाँचवटा जिल्लाका सहकारीबाट 65 करोड रकम चाहिँ गएको भनेर चाहिँ संसदीय छानबिन समितिले पुष्टि गर्यो।
हो,
एउटा मिडियामा 65 करोड रकम जान्छ, मिडियाको आम्दानीको स्रोत त्यस्तो के नै हुन्छ जसको ब्याङ्क खातामा ग्लोबल आइएमआई ब्याङ्कको खातामा चाहिँ 65 करोड जान्छ, जसको सञ्चालक जीबी राई, गीतेन्द्र बाबु राई, छविलाल जोशी, रवि लामिछाने भनिएको छ। जो आरोपित पात्र जोसुकै होस्, त्यत्रो रकम ब्याङ्क खातामा जाँदाखेरि राष्ट्र ब्याङ्कले हेर्नु पर्थ्यो कि यो पैसा कहाँबाट आयो भनेर गर्दा त यहाँ त हेर्नु पर्ने त राष्ट्र ब्याङ्क पनि त
दोषी छ नि, छैन? हो, अब राष्ट्र ब्याङ्कले निगरानी गर्नुपर्ने कुरा किन गरेन त्यो समयमा?
उसको सहकारीको नियमनमा उसको भूमिका नहोला, तर पैसा त आयो नि त खातामा।
हो, पैसाको कारोबार भए थाहा हुँदैन, जानकारी हुँदैन। ब्याङ्कबाट कारोबार हुँदै गर्दा देशमा चाहिँ यति ठुल्ठुला अरबौँ अरबौँ रुपियाँ चाहिँ कारोबार हुन्छन्, 50-60 करोडको कारोबार हुँदाखेरि राष्ट्र ब्याङ्कलाई थाहा हुँदैन भने त्यहाँनिर निगरानी खै त?
त्यही भएर मैले हजुरसँग एउटा जवाफको अपेक्षा गरिरहेका छु कि हामी नियतवश ठग्नेहरू यी आरोपित छन् जसले चाहिँ हाम्रो पीडितलाई चाहिँ यो अवस्थामा पुगाए, उनीहरूलाई सजाय, कैद सजाय कानुन अनुसार अदालतले देला, त्यो असुल उपर गर्ला, तर वास्तवमै ठग त यिनै राजनीतिक दल, यिनै प्रधानमन्त्री भएकाहरू, यिनै मन्त्री भएकाहरू, यिनै सरकारका तत्त निकायमा तत्त जिम्मेवारीमा रहेका व्यक्तिहरू नै हुन् भन्ने तपाईँहरूको निष्कर्ष हो।
हो नि, मैले अघि भनेन, राजनीतिक दलको संरक्षण नभएको भए कडा कानुन बनाएर हामीले त के भनेका छौँ भने नियतवश ठग्ने जोसुकै होस्, त्यसलाई कममा पनि उसले ठगी गरेको अपचलन गरेको रकम कति छ त्यो अनुसारको सजाय र सकेसम्म 100 वर्षसम्म यिनीहरूलाई सजाय। नेपालमा अब फाँसीको सजाय भन्न मिल्दैन होइन, अब यो अहिलेको लोकतान्त्रिक अभ्यास होइन, तर त्यो चाहिँ अब जन्मकैद भन्दा पनि 20 वर्ष भन्छन्, 12 वर्षमा छोडिदिन्छन्।
जन्मकैद भन्दा सजिलो
यहाँ के छ, यहाँ त 8 वर्षमा छोडिदिन्छन्। हेर्नु भएको छैन, छ्याप छ्यापी काटेका हिजोका दिनमा त्यस्तो मान्छेलाई अनि विभिन्न चाहिँ दिवसहरूका दिनमा, अब यो दिवस ऊ दिवस नभनौँ, विभिन्न दिवसका दिनमा संविधान दिवस भन्यो, यो दिवस भन्यो, ऊ दिवस भन्यो, एउटा एउटा कुरामा आफ्ना कार्यकर्ता बचाउँछन्, काट्न लगाउँछन्, जेल हाल्छन् अनि छोड्छन्।
छोड्छन्।
हेर्नु भएको छ भने यो त सामान्य कुरा भयो भने यसमा 100 वर्ष भनेपछि त ऊ जीवित रहन्जेलसम्म उसले ठगेको सम्पत्ति प्रयोग गर्न नपाओस् भन्ने हाम्रो धारणा छ। र अर्को कुरा के छ भने ठगी गरेको जोसुकै र ठग्न का लागि अझै पनि भूमिका खेल्ने अब अपराह्न जोसुकै छ, जग्गामा दलाली गरेर जग्गामै फेरि पुनः फेरि फसाउने खालको खेल भइरहेको छ। हेर्नुहोस्, 4 लाखको जग्गालाई 40 लाखमा भिडाएर जग्गामा सेटलमेन्ट भनेर हिँडिरहेको छ। त्यसलाई संरक्षण गर्ने को भन्नुहुन्छ नि, त्यही अघि जानुभयो नि समस्याग्रस्त कार्यालय, उहाँहरूले नै जग्गामा सेटल गर्नुहोस् भन्नुहुन्छ। यो के हो? अब त्यहाँ के हुँदो रहेछ भने सहकारी सञ्चालकको जग्गा छैन, कुनै न कुनै प्लटिङ गर्ने एउटा रियल इस्टेटका बिजनेस गरिरहेका व्यक्तिहरूको अहिले त बिचमा जग्गाको कारोबार छैन, कित्ता कार्डहरू रोकिसकेपछि विभिन्न ठाउँमा 500 रोपनी, 100 रोपनी, 200 रोपनी लिएका छन्। अब ती जग्गाहरू बिक्री भएका छैनन्। उनीहरूले हिजो उठाउँदाखेरि अब हजुरको एक कट्ठाकै 3 लाख 2 लाखमा उठाएका छन्। अब उनीहरूको खर्च चाहिँ त्यसलाई अब बिजुली बत्ती पानी ढल यताउति त्यसको संरचना बनाउँदाखेरि 1 लाख सकियो भने 3 लाखको जग्गा भयो। त्यो 3 लाखको जग्गालाई 4 लाखमा बिचौलियासँग चाहिँ कारोबार गर्ने, पीडितलाई जग्गामा सेटलमेन्ट भन्ने, पीडितको लिनु छ 20 लाख रुपियाँ, उसलाई त्यो रेट 40 लाख भन्ने, यता 20 लाख फ्रीमै पैसा पाएँ भनेर कागज गराउने, उल्टो 35% 25% भनेर 15 लाख थपाउने, जग्गा धनीलाई र पीडितलाई राखेर नामसारी गराइदिने, त्यो बापतको जग्गा धनीले 4 लाख रुपियाँ पाए गयो, पीडितले कति हाल्यो त उल्टो 15 लाख रुपियाँ क्यास हालेर 4 लाखको जग्गालाई 40 लाखमा परेर यता 20 लाख पनि मिना भयो, यता चाहिँ त्यो बिचौलियाले पनि कमिसन कमाए, सहकारी सञ्चालकको त्यो 20 लाख फ्रीमा मिना भयो भनेर यसरी अर्को ठगी यहाँ भइरहेको छ।
मिलीभगतको।
हजुर।
दर्शकवृन्द, संविधान संशोधनको विषयलाई जग बनाएर गत असार 17 गते संसदका दुई दल नेपाली काँग्रेस र नेकपा एमाले सरकार निर्माण गर्न 7 बुँदे सम्झौता गरेका थिए। तर जुन जगमा सरकार निर्माण भएको थियो, अहिले सत्तारूढ दल सोही एजेन्डा विमुख भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो दलको केन्द्रीय समिति बैठकमा 2087 मा मात्र संविधान संशोधन हुने अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री ओलीको सो अभिव्यक्तिपछि अहिले सत्ताको प्रमुख घटक नेपाली काँग्रेस एमालेसँग चिढिएको छ। सत्तारूढ गठबन्धनमा देखिएको यो विवादले यो समीकरणलाई कति प्रभाव पार्ला? समीकरण फेरबदल हुने अवस्थामा पुगे सत्ताको साँचो कसको पोल्टामा पर्ला? हेर्नुहोस् यो रिपोर्ट।
गत असार 17 गतेको 7 बुँदे सहमतिपछि बनेको काँग्रेस एमाले गठबन्धनको सरकारमा खटपट बढ्न थालेको छ। संविधान संशोधनको एजेन्डालाई प्राथमिकता दिँदै राजनीतिक स्थायित्वका लागि नयाँ सरकार गठन गरेको दावी गर्दै आएका काँग्रेस एमाले अहिले एक अर्काप्रति निकै असन्तुष्ट छन्। संविधान संशोधनको विषयलाई जग बनाएर बनेको सरकारका प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले नै संविधान संशोधन 2087मा हुने तर्क गरेपछि काँग्रेस नेताहरूले गठबन्धन र सरकारको औचित्य समाप्त भएको दावी गरेका छन्। नेपाली काँग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त प्रधानमन्त्री ओलीको सो भनाइप्रति सार्वजनिक रूपमै विमति राखेका छन्।
तर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुने, यदि उहाँले नेकपा एमालेको बैठक हुँदै गर्दाखेरि भन्नुभएको संविधान संशोधन त हुन्छ 87मा हुन्छ भनेर भन्ने हो भने त्यसमा म विनम्रतापूर्वक उहाँकै जिल्लाबाट उभिएर गम्भीरतापूर्वक म विमति राख्न चाहन्छु। सात बुँदे समझदारी गर्दै गर्दा हामीले संविधान संशोधन आजको आवश्यकताको जगमा यसलाई पुनर्मूल्याङ्कन गरेर हामीले संशोधन गर्ने भनेका छौँ। संविधान संशोधन गर्न निश्चय नै राष्ट्रिय सभामा माओवादी पार्टीको पनि साथ भएन भने दुई तिहाईको गणित पुग्दैन। हामीले संविधान संशोधन गर्नको लागि गणितीय रूपमा पुग्दैन भनेर ब्याक गियर लगाउने अवस्थामा हामी छैनौँ प्रधानमन्त्रीज्यू।
संविधान संशोधनलाई काङ्ग्रेसले वर्तमान सरकारको प्रमुख उद्देश्य बनाए पनि नेकपा एमालेका नेताहरूले भने संविधान संशोधनबाट सबै समस्याको समाधान खोज्न नहुने तर्क गर्दै आइरहेका छन्। एमाले नेताहरूको यस्तो तर्कले यति बेला सत्तारूढ गठबन्धनमा खाडल उत्पन्न भएको छ।
हामी समाधान कहाँ खोजिरहेका छौँ भन्दाखेरि संविधानबाटै सबै कुराको समाधान होस् भनेर सबै कुरा संविधान संशोधन मार्फत चाहिँ अहिलेका समस्याहरूको सम्बोधन गर्न खोजिरहेको त्यस्ता तर्कहरू पनि हामी सुन्छौँ। त्यो चाहिँ गलत हो भन्ने मलाई लाग्छ। हामीले छुट्याउनुपर्छ कति संविधानका अन्तर्निहित कमजोरीका कारणले आजको समस्या आएको छ, कति चाहिँ संविधानभित्र अभ्यास गर्ने हामी पात्रहरू, हामी संस्थाहरू र हाम्रा प्रवृत्तिहरूले काम गरेको छ।
सरकारको नेतृत्वमा आफू भए पनि काङ्ग्रेसको इसारामा कार्य सम्पादन गर्नु परेपछि ओली सहित एमाले पनि गठबन्धनप्रति चिडिएको छ। त्यसमाथि पनि काङ्ग्रेस नेताहरूले सार्वजनिक रूपमै सरकार आफ्नो बलमा रहेको टिप्पणी गर्ने गरेका छन्।
आखिर यो सरकार हाम्रो बलमा छ, केपी ओलीजी प्रधानमन्त्री हाम्रो बलमा छ, हाम्रो सहारामा हुनुहुन्छ। हामी बेगर उहाँ अगाडि एक्लै जान सक्नुहुन्छ भने हामी कोही कल्पना गर्न सक्दैन, कसैले गर्दैन।
काँग्रेस र एमालेको सरकार बनेपछि मेरो एकदम कन्सिडर्ड ओपिनियन हो, काँग्रेस एमालेको आजको बहस चाहिँ भोलि म सत्तामा मजाले कसरी पुग्न सक्छु भन्ने विषयमा मात्रै केन्द्रित रह्यो, अरू केही विषयमा केन्द्रित छैन।
यसरी सत्ता समीकरणमा खटपट पैदा हुँदा फाइदा अन्तत प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र विपक्षी दलहरूलाई हुने देखिएको छ। सत्ता संयन्त्रमा दरार बढेको सुइको पाएका विपक्षी दलहरूले अहिले आन्तरिक छलफलमा जुटिसकेका छन्। असार 17मा आफूले पाएको धोकाको बदला लिन 84सम्म सरकारतर्फ नहेर्ने भनेका माओवादी अध्यक्ष प्रचण्ड समेत अहिले सरकार ढाल्ने खेलमा उत्रिन थालेको चर्चा चलेको छ। समाजवादी मोर्चाको बहाना बनाउँदै अहिले प्रचण्डले ओली सरकार ढाल्न भित्रभित्रै चाल चलिरहेका छन्। सिंहदरबारमा विपक्षी दलहरूबीचको भेटघाटलाई प्रचण्डले खेलेको चालको प्रस्थान बिन्दुका रूपमा हेरिएको छ।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
त्यस्तै एकीकृत समाजवादीले पनि ओली संविधान संशोधनबाट पछि हट्नुलाई विभिन्न दृष्टिकोणबाट हेरेको छ। यसअघि संसद भङ्ग गरेपछि झस्केका दलहरूले ओली कतै आगामी निर्वाचन नै नगराई 87सम्मै प्रधानमन्त्री पदमा आसीन हुन खोजेका त होइनन् भन्ने आशंका पनि गरेका छन्।
अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि।
गठबन्धनमा तिक्तता पैदा भइरहेका बेला यति बेला एमाले काँग्रेस फकाउन तल्लीन छ। एमाले गरिरहेको आग्रहमा नेपाली काँग्रेस सकारात्मक बन्दै समीकरण आगामी 3 वर्षमा चल्ने आश्वासन प्राप्त भएपछि ओलीको मनमा केही आशा पलाएको छ।
काँग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने हो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त।
अहिले काँग्रेस केही नरम भएकाले राजनीतिक उथलपुथलको सङ्केत नदेखे तापनि सरकार जुनसुकै बेला ढल्न सक्ने जानकारहरूको दाबी छ। विपक्षीहरू सरकार भत्काउने खेलमा लागिरहेका बेला ओलीले समीकरण जोगाउन सक्छन् वा सक्दैनन्, यो भने आगामी दिनले नै देखाउनेछ।
दर्शकवृन्द, एकातिर सत्ता समीकरणमा खटपट बढेको छ, अर्कोतिर विपक्षी दलहरू सरकार विरुद्ध एक कित्तामा उभिनुले फेरि राजनीतिक उथलपुथल हुने अनुमान गरिएको छ। त्यसमाथि सरकारबाट बाहिरिए यता सरकारको खरो आलोचना गर्दै 2084 सम्म सत्तामा नजाने उद्घोष गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नै अहिले सरकार ढाल्ने संकेत दिइरहेका छन्।
राजनीतिका चतुर खेलाडी मानिएका प्रचण्डले दिएको यो संकेतले सरकारको नेतृत्वमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाँडै धक्का लाग्ने अनुमान गरिएको छ। हवस् त, आजलाई कार्यक्रम एंगल 360 यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।